आन्टी के गर्न लाग्नु भएको?
अब अलिअलि प्याज रोपौँ कि भनेर खनेको। यसै त हो नि, किसानको मुखमा माड लाग्दैन, कोदालो नबोके, कोदालो नखने, के गर्नु? मलसल त्यति छ के होइन त है। जसरी प्याज किनेर नखाई सुक्खा छैन।
छैन।
यसो आफ्नो घरमा भएको हुन्छ भन्ने मात्रै हो।
अरूलाई यसो खाउँ दिइहालौँ भनेर।
आफ्नो बारीमा भए त हरियो पस्स उखेलेर लगेर खानु पनि पाइयो नि। पोहोर त आफूले बिया टारेँ मैले, 50 रुपियाँको ल्याएर बिया टार्दा चाहिँ फाइदा हुन्छ नि, जे कुरा पनि।
आफूले गरेपछि।
आफूले बिया टार्दा चाहिँ फाइदा हुन्छ कि। तर आफूले त एउटा जात नै बेचेको होइन के, अर्काले बेच्छन्, आफू त छ भने लैजा लैजा लगेर रोपेर खा भन्ने।
लासो।
लासो फ्याफुल्ला नमस्ते। आज सिस्नो पकाएर फेरि ढिँडो खाने है।
सिस्नो चाहिँ हेल्दी हुन्छ, त्यही भएर सिस्नो चाहिँ खानुपर्छ रे।
सिस्नो चाहिँ सुगरको रोगलाई एकदमै सुगर प्रेसरलाई औषधि हुने, त्यही भएर यो चाहिँ धेरै खानुपर्छ।
ढिँडो पनि, सिस्नो पनि। अर्ग्यानिक, अर्ग्यानिक होइन त ड्याडी?
अर्ग्यानिक।
अर्ग्यानिक त हो नि, के हो?
रैथाने भन्नु न, रैथाने।
रैथाने।
तपाईँको त।
जङ्गलको, जङ्गलमा पाउने चिज हो।
रुइथाने, रुइथाने।
ड्याडीको चाहिँ पेट अलिकति पुक्लुक्क निस्केछ। एक्सर्साइज गर्नु। अर्ग्यानिक खाइ खाइ पेट चाहिँ अर्ग्यानिक भइसकेछ है।
मेरो यो उ भएको छ। के हो रे?
टिम्बुर, टिम्बुर।
टिम्बुर हाल्ने?
सिस्नोमा पो के हाल्छ?
टिम्बुर सिलौटोमा पिन्ने।
यो अस्ति आमाले ल्याइदियो।
ल, ल, ल। टिम्बुर पिनेर सट्ट हालेर खानुपर्छ। टेस्टी बनाउँछ टिम्बुरले।
अस्ति कान्छीले जुकेबाट ल्याइदिएको रहेछ टिम्बुर, आमाले सबै पोखाइहाले।
प्लास्टिकमा राख्ने नि त।
प्लास्टिकमै नहुँदा।
के हाल्नुला?
टिम्बुर। टिम्बुरको धुलो लगाउने अनि पेट दुखे पनि ठिक हुन्छ, सबै ठिक ठिक हुन्छ।
र त्यसलाई फेरि फिर्के लगाउने।
ल, सिस्नो पाक्यो। ए।
आज केसँग खाने रे यो तामाङनी आमा?
ढिँडोसँग।
के को ढिँडो?
कोदो खाने कि ढिँडो?
हो, के छ त?
कोदो र फापरको होला।
दामी, दामी। खनाउन लागेको सिस्नो अर्को भाँडामा। के बनाउनु लाग्यो?
मासु।
ए, मासु पनि हो?
कुखुराको मासु, सिस्नो, ढिँडो, आज त दामी खाने हो नि।
वाह, मासु त दामी रहेछ नि त।
मेथी, मेथी पड्काइदिएको मेथी।
ल धन्य।
मेथी, ज्वानो पड्काउने अनि यो भित्र।
अर्को।
सिस्नो खाँदा सिस्नो मात्रै के खानु त, कोही बेलामा त मासु, सिस्नो सबै थोक मिक्स गरेर खानुपर्छ क्या।
च्याउ,
प्याज काट्न लाग्यो तामाङ आमाले।
प्याज पनि पड्काउने।
गोलभेडा, खुर्सानी, चिकन त दामी रहेछ नि त। गाउँघरको पालक।
त्यो बल्छ क्या आगोमा।
अन्त हाम्रो लोचन पनि ढिँडो र सिस्नु खाने भनेर बसिरहेको छ मोबाइल चलाएर। मासु हालेको ठिक छ। के हो?
बेसार।
खुर्सानी र टमाटर काटेको।
खुर्सानी र टमाटर काट्ने, सट्ट लगाउने, पिरो पनि हुन्छ, उयो पनि हुन्छ। अदुवा केलाएको, अदुवा कुटेर लगाउने, अदुवा लसुन।
ए मसला, ल ल ल। टमाटर काटेर अनि त्यो चाहिँ अचार बनाउने हो।
यो चाहिँ अचार बनाउने।
लोकल सानो गोलभेडा।
यता उतातिर टिपेको, यो टिप्न जाँदा त ढुकुर भ्यारेर उठ्दो रहेछ, हेरेको त गुड बनाएको छ कि त्यहीँ।
होस् बिचरा त्यो।
उसको बोटमा हामीले बिरुवा पात रोप्यो भने चराचुरुङ्गीलाई घर बनाउनु नि हुने रहेछ बिचरा।
हस्, राम्रो नि। मेन यसरी तामाङनी आमाले मसला पिन्यो, अदुवा लसुन मैदा पारेर गाउँघरको पाराले अदुवा लसुन हाल्न लाग्यो।
अदुवा लसुन लगाएँ मैले। आमामामा, नातिनी काम त कान्द्राङ कोन्द्रोङ कान्द्राङ कोन्द्रोङ गरेको क्या अरे नातिनी खाइरिस खाइरिस।
के बनाउनु लागेको?
अचार। यो अचार पिनिदिनु पऱ्यो भने। ओइ।
लोकल टमाटरको अचार बनाउनु लाग्यो तामाङ। लोकल टमाटर सानो दुई प्रकारको हुन्छ।
यो चाहिँ पित्तले, यो चाहिँ पित्तले गोलभेडा भन्छ कि यसलाई चाहिँ, त्यो चाहिँ अर्कै रातो।
अनि यहाँ तामाङनी आमाले मजाले खुर्सानी, धनियाँ अनि लसुन मजाले नुन अच्छा वाला यो अर्ग्यानिक पुग्छ। दामी रहेछ।
धनियाँ।
धनियाँ हाल्यो। मासु ग्रेभी।
ए, मासु त ग्रेभी बनाइदिएको म।
ल, अहिले नचलाउनु पर्यो। ठिक छ। हजुर। नफुक्नु। टमाटरको अचार तामाङनी आमाले बनाउँदैछ। बास्ना त मिठो आयो। चिकन ग्रेभी दामी। वाह। अचार बनाइसकिएको। दामी।
बजार बाहिरबाट कस्तो राम्रो ल्याउँछ।
ढिँडो पकाउनु लाग्यो तामाङनी आमाले।
ओइलिएको छ कि?
पिठो हाल्दैछ। कोदो र के को?
फापर र कोदो।
फापर र कोदो भुट्यो आमाले।
बाबा, येल्लो किन हुन्छ? अरूलाई सर्च गरेर।
भित्रैको हो भने त धेरै नदे।
यता हेरिस्यो।
यता हेर्नु त।
यता हेरिस्यो।
च्याउ त अर्कै बनाउनु लागेर छ मान्छेले त।
तिमीहरू लैजान अहिले।
खाँदैन त्यो।
उतै लगेर जानु तिमीहरू।
डल्ले च्याउ चाहिँ खान्थ्यो
ल्याएन मैले।
भाते च्याउ।
मजाले ढिँडो हाल्दैछ।
प्लिज, एकचोटि खाइस त, यी। लिउ त। म खुवाइदिउ त, प्लिज, मेरो हात दुख्यो। ए, मेरो हातलाई रेस्ट दिनु भनेको। चाहिँ के हेर्नु भएको छ? मेरो नसामा थोरै भयो। थोरै मात्रै भयो।
ज्वाइँ त भात खान्छ नि त, फेरि ढिँडो खाँदैन ऊ त। सिस्नो त खान्छ होला नि। सिस्नो खाऊ के, हेल्दी हुन्छ।
त्यो ढाडु चाहिँ कि ढाडु चाहिँ के
अँ, केही हुँदैन क्या, केही हुँदैन।
खुर्सानी उ त कता थियो?
तिमी अलिकति पनि नखाने सिस्नो बाबा?
त्यो उसलाई त चम्चा ल्याउनु त ड्याडी मलाई।
त्यो अचार हालिदिनु न अलिकति।
चम्चा ल्याउनु न मलाई।
अचार नखाने।
ए, हालिसकेछ।
लगाइसकेछ।
मसरुम ए ज्वाइँ यताको अचार।
पिरो छ भने खाँदैन होला उसले त अचार त।
यो चाहिँ खाँदैन, त्यो चाहिँ
भयो। होस् अब छोडिदिनु।
लिनुहुन्छ होला।
पिरो हुँदैन भने।
सानो उ त्यो दाल खै।
आफै ल्याएको रे।
सिस्नो छ, सिस्नो छ।
उफ, मेरो आयुषले ढिँडो खाएको। ल खाएर देखाइदेऊ नि त भिडियोमा।
खुर्सानी त्यहाँ रहन्छ।
ओहो, तिम्रो त खाने तरिका त कस्तो खतरा त नि।
साङ्लालाई त्यो सुप पनि अलिकति हालिदिनु भए हुन्थ्यो मासु।
मैले दिएको।
झऱ्यौ न है क्या। लु लु, तँलाई एक छेउमा लगाइदिनु।
ल ल ल ल, मेरो छोरीसँग खान्छु म गोलो भनेर ल।
लु, गोलो बनाएर खाने।
नहाल्नु यहाँ, यतातिर साइडमा हाल्नु भयो, मैले धेरै नहाल्नु।
ग्रेभी तपाईँलाई ग्रेभी राख्ने?
मेरै छ क्या यहाँ, तिम्रो खाऊ न हाल्नु।
मिक्स गरेर खाने क्या नखाने के हुन्छ?
मिठो भयो। दामी।
तेरो 500को भिडियो पो राम्रो भ्युज त।
ड्याडी मैले हाँस्नु त त्यो गर्छ। चनामा तरकारी थोरै राखिदिन्छु है सुप।
त्यो हुँदैन।
सिस्नुले हो क्या, त्यो ठिक हुन्छ।
मेरो यहाँ झोल बढी भयो, मलाई अलिकति खाना हालिदिनु होला।
ढिँडो ढिँडो कि भात?
ढिँडो नै भातै हालिदिनु थोरै थोरै मात्रै।
बसिराख्नु हुन्छ त्यो।
जहाँलाई खाना राखिदिन्छु।
होइन,
उसलाई बढी भयो कि त्यही नत्र खाना थपेर खाऊ न।
ठिक्क बस्छ मलाई बढी भएको।
खाना थपेर खाऊ अनि ठ्याक्क झोल।
थोरै खाना।
मासु झोलमा के नुन चर्का हालेर?
अँ, त्यस्तो लाग्यो
होइन होला।
नुन चर्को भयो हो।
छैन, मिठो छ।
भातसँग खानु ठिक छ, उसँग चाहिँ अलिकति होला।
उयो अचार होइन, अचारमा चाहिँ हो क्या नानी, अलिकति नुन चर्को जस्तो लाग्छ।
हो, त्यो उ त्यो ड्याडीको अचारमा चाहिँ हो। मासुमा पनि अलिकति होस्।
पानी नचो, भिनाजुलाई पानी ल्याइदिनु पर्ने है।
मासुमा हुन्छ पनि छ, यो पनि छ अचारमा।
के गर्दा न?
त्यो त फोहोर भयो।
यसमा के के हालेको छ? यो फोहोर त होइन नि?
होइन, फोहोर।
के फोहोर हुनु, भात त अब खाने।
खाएन यहाँ। चिची खाने? इलु। चिची।
भात सुषमा।
चिची चाहिँ खाऊ है।
चिची मैले
नाइ, नखाने नखाने भन्छु फेरि।
ज्वाइँलाई खाना सानो राख।
मलाई पुग्यो ठ्याक्कै छ। मैले अलिअलि खुवाइदिएको थिएँ चिची, त्यसलाई त खाउँदैन।
आज चाहिँ हामीले ढिँडो, सिस्नो, कुखुराको मासु अनि च्याउको अचार, लोकल गोरुको अचार बनाएर मजाले मिठोसँग खायौँ।
आन्जलले च्याउको अचार चाहिँ खतरा बनाउँछ कि।
लासो फ्याफुल्ला, नमस्ते।
हामीले चाहिँ मिरिकसँग ढिँडो।
तिमीले चाहिँ मिलिकसँग खायो है नि।